वैदेशिक रोजगारीका क्रममा भारत सहितका तेस्रो मुलुकमा पुगेका मोहन्यालवासीहरूलाई आफ्नै भूमिमा उद्यमी बनाउने उद्देश्यले कैलालीको मोहन्याल गाउँपालिकाले उद्यमशीलता तालिम दिने कार्यक्रमको थालनी गरेको छ। तालिममा सहभागी भएका मोहन्यालका उद्यमशील व्यक्तिहरूले तालिम निकै प्रभावकारी भएको बताएका छन्। उनीहरूले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा उद्यमी गरिरहेका व्यक्तिहरूलाई सरकारले संरक्षण र वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा व्यवसाय गरिरहेका व्यक्तिहरूलाई बिना धितोमा कर्जा दिएर नेपालमै गरिखाने वातावरण सरकारले बनाइदिनु पर्ने माग गरेका छन्।
विदेशको दुबई होइन युएई कन्ट्रीमा चाहिँ वेटरमा काम गरेर म आएको हो। अहिले चाहिँ गाउँमा छु। गाउँमा चाहिँ आफ्नो एउटा व्यवसाय कृषि क्षेत्रमा त्यसमा म अहिले आबद्ध छु। कार्यक्रम चाहिँ एकदमै उत्कृष्ट लाग्यो होइन। अब विदेशमा काम गरेर आइसकेका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ चाहिँ मोटिभेसन गर्नका निमित्त यो जुन कार्यक्रम लिएको छ मोहन्याल गाउँपालिकाबाट, यो चाहिँ एकदमै उत्कृष्ट छ, आफैमा एउटा चाहिँ राम्रो छ भन्ने मलाई लाग्छ।
मलेसियाबाट पहिला 2 वर्ष चाहिँ मलेसिया काम गरेर आएको, सेक्युरिटी काम गर्थेँ। त्यस लगत यता आएर आज चाहिँ पहिलोचोटि म यस्तो कार्यक्रममा बस्न पाएँ। उद्यमशीलतामा जोड भन्ने, वैदेशिकबाट फर्केकालाई उद्यमशीलतामा जोड भन्ने विषयमा चाहिँ अब यो तालिमहरू हामीले पहिला अब देशमा जति दुःख गरे पनि केही नहुने जस्तो भइसके पछाडि आजको तालिमबाट चाहिँ हल्का हामीले केही अब आर्थिक अब जीवनमा आफ्नो जीवनमा हुने कुराहरूलाई अब सुधार गर्ने, अब पालिकाभित्र बसेर हामीले पनि आफ्नो स्थानीय तहमा बसेर पनि गाउँठाउँमा बसेर भए पनि।
एकदमै राम्रो लाग्यो। हामी जस्तो वैदेशिक रोजगारबाट फिर्ता भएका सम्पूर्ण युवा दाजुभाइहरूमा यस्ता कार्यक्रमहरू ल्याउनु अति आवश्यक ठाने र यहाँ आफ्नो विदेशबाट फर्केर घर गाउँमा कुनै न कुनै उद्यम व्यवसाय गर्नुपर्छ भन्ने खालको राम्रो सल्लाह सुझाव पनि पाएँ मैले।
वैदेशिक रोजगारीबाट फर्किएर गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका विभिन्न ठाउँमा आफ्नै उद्यम गरिरहेका व्यक्तिहरूलाई थप हौसला प्रदान गर्ने उद्देश्यले उद्यमशीलता प्रवर्धन तालिम सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तालिमले उद्यम गरिरहेका व्यक्तिहरूलाई नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने प्रेरणा मिल्ने पालिकाका जनप्रतिनिधि बताउँछन्।
फर्किकन मोहन्याल गाउँपालिकाभित्र केही गर्छु, यहीँ व्यवसाय गर्छु भनेर चाहनेहरूका लागि बेला बेलामा हामीले यस्तो खालको एउटा उनीहरूको क्षमता के छ, अर्थात् कुन कामलाई उनीहरूले यहाँ निरन्तरता दिन चाहिरहेका छन्, त्योप्रति उनीहरूलाई क्षमता आफ्नो पहिचान गराउने बेला बखत हामीले कार्यक्रमहरू यस्तै प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ प्रत्येक वर्ष।
उहाँहरूलाई नेपालमा व्यवसाय गरिराख्न विभिन्न किसिमका चुनौतीहरू छन्। गाउँपालिकाले आवश्यक मात्रामा सहजीकरण गर्ने, सहयोग गर्ने र उहाँहरूलाई आवश्यक परेको खण्डमा हामीले उहाँहरूले गरेको व्यापार व्यवसाय उत्पादन भएका विभिन्न सामग्रीहरूलाई बजारीकरण गरेर विदेशीमा नपरोस् भन्ने परिस्थितिको अन्त्य होस् भन्नका लागि पनि हामीले यो कार्यक्रम गरेका छौँ। विदेशबाट नेपाल फर्किसकेपछि नेपालमा नै उहाँहरूलाई कुनै न कुनै रोजगारीको क्षेत्रतिर, स्वरोजगारको क्षेत्रतिर आत्मनिर्भर बनाएर उहाँहरूलाई नेपालमै टिकाइराख्नु भनेको मुख्य चुनौती हो। त्यो चुनौतीलाई समाधान गर्नका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। आशा छ अब उहाँहरूले विदेश गएर फर्केर नेपालमा उद्यम व्यवसाय गरिसकेपछि नेपालमा नै टिकाइराख्न निमित्त मोहन्याल गाउँपालिकाको प्रयत्न रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
उद्यमी व्यक्तिहरूलाई स्वदेशमै केही गर्ने टेवा पुग्ने गरी पालिकाको रोजगार सेवा केन्द्रले आयोजना गरेको तालिममा प्रशिक्षकहरूले उद्यमी व्यक्तिहरूलाई थप प्रोत्साहन मिल्ने किसिमको तालिम प्रदान गरेका थिए। कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएर मोहन्यालमा उद्यमी गरिरहेका 50 जना भन्दा बढी व्यक्तिहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।